हिमाल के अरे यो गौरीशङ्कर हिमाल एकदम नजिकबाट गौरीशङ्कर हिमाल देख्न पाइन्छ। र उत्तरतिर गौरीशङ्कर हो भने तपाईँको पश्चिमपट्टि काठमाडौँ, तपाईँको काठमाडौँको यो देखिने तपाईँको के भन्छ यो साँखु बजार, दक्षिणतिर भनेको यो नगरकोट डाँडा देखिन्छ। जस चारैतिर कहीँ केहीले छेकिया छैन। त्यसैले गर्दा योचोटि १३औं वनभोज विशेष हुनेछ सदाको भन्दा र एकदम राम्रो छ, रमाइलो छ। सम्पूर्ण जिल्लावासी र ताप्लेजुङ जिल्लालाई माया गर्नुहुने नेपाली दाजुभाइ दिदीबहिनी जोसुकै पनि आउन सक्नुहुन्छ। तर सदाभन्दा अलिक पृथक खालको हुनेछ। सधैँ चाहिँ अलिक नजिक भएर पनि होला आफ्नै साधनमा आउने र टिकट बेगर पनि तपाईँको यातायात साधनमा चढ्ने। यसपालि चाहिँ अलिकति त्यसलाई चाहिँ अब ठाउँ पनि त्यस्तै खालको छ, भौगोलिक उसले पनि हिसाबले पनि टिकट काट्नु होला र टिकट नकाटिकन हामी यो बसमा चढ्ने एलाउड छैन। र आउँ, रमाउँ, नाचौँ। हस् त, नमस्ते सेवारो।
हामी नगरकोट भन्दा पनि अझै उच्च ठाउँमा छौँ र हामीले यहाँ नै अबको १३औं ताप्लेजुङ वनभोज चाहिँ यसै स्थानमा गर्ने निर्णय गरिसकेका छौँ।
१३औं वनभोज स्थलमा छौँ अहिले। यही ठाउँमा वनभोज कार्यक्रम हुँदैछ।